स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा हार्दिक स्वागत छ। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। स्वास्थ्य दर्पणमा आज हामी स्थानीय तहका स्वास्थ्य कार्यक्रमहरू, जुन वार्षिक कार्यक्रमका कार्यान्वयन पक्षहरू, आकस्मिक रूपमा देखा पर्ने स्वास्थ्य सम्बन्धी विभिन्न खालका सरुवा रोगहरूको प्लानिङ कसरी गर्न जरुरी छ, यो विषयमा हामी विभिन्न स्थानीय तहका स्वास्थ्य शाखाका प्रमुखहरूसँग संवाद गर्दैछौँ। आउनुहोस्, कार्यक्रमलाई सुरुवात गरौँ। सर, स्वागत छ सर।
धन्यवाद सन्दीप सर।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
भरतपुर महानगरपालिकाको वार्षिक स्वास्थ्यका कार्यक्रमहरू जसमध्ये अत्यन्तै महत्त्वपूर्ण र भइपरे जति बेला पनि आउन सक्ने, जस्तो अहिले कोरोना भाइरसको कुरा छ, चितवन पनि एउटा चाहिँ विभिन्न खालको रोगको चाहिँ सिर्जना हुने, पत्ता लगाउने ठाउँ भनेर यहाँहरूले पनि भन्नुहुन्छ।
हजुर।
कार्यक्रम र यस्ता खालका कार्यक्रमलाई कसरी अगाडि अर्थात् कस्तो प्लानिङमा राखिरहनु भएको छ?
तीन प्रकारका कार्यक्रमहरू सञ्चालन गरिराखेको छ। एउटा सङ्घीय सरकारबाट प्राप्त कार्यक्रमहरू, प्रदेश सरकारबाट प्राप्त कार्यक्रमहरू र स्थानीय महानगरका आफ्नै स्रोत साधनबाट सम्पन्न गर्ने जुन नयाँ खालका रोगहरू देखा परेका छन् अथवा केही पुरानै रोगहरू पनि फेरि महामारीको रूपमा देखा परेको छन्, त्यस्ता खालका कार्यक्रमहरू, क्रियाकलापहरूलाई अथवा त्यस्ता खालका रोगहरूलाई चाहिँ नियन्त्रणको लागि हामीले विभिन्न खाले कार्यक्रमहरू चाहिँ हाम्रो वार्षिक योजनामा चाहिँ समावेश गरेका छौँ। र केही आकस्मिक आइपर्ने रोगहरू अथवा त्यस्ता सम्भावित जोखिमहरू जुन चाहिँ हामीले पहिले आकलन गरिएको चाहिँ हुँदैन, तर त्यस्ता रोगहरू देखा परे भने त्यसलाई व्यवस्थापन गर्नलाई हामी अरू हामीसँग भएको स्रोत साधन परिचालन गरेर पनि काम चाहिँ गरिराखेका छौँ।
भरतपुर महानगरपालिकाको एउटा ब्रान्डिङ खालको स्वास्थ्य कार्यक्रमहरू यो छन् भन्दाखेरि हामी यसो केहीको नाम लिन सक्छौँ?
अहिले विशेष गरी नसर्ने रोगहरूको जोखिम पनि फैलिँदै गएको अवस्थामा नसर्ने रोगहरूलाई नियन्त्रण गर्नलाई सहरी स्वास्थ्य प्रवर्धन केन्द्र, जसमा चाहिँ नियमित स्वास्थ्य सेवा, एलोप्याथी साथसाथै आयुर्वेद सेवा समेत जोडेर त्यो स्वास्थ्य सेवा हजुर दुईवटा स्थानबाट प्रदान गरिराखेका छौँ।
मल्टी एप्रोच हुनुभयो।
सुत्केरी हुने महिलाको लागि एम्बुलेन्स यातायात खर्च प्रदान गर्ने भनेर कार्यविधि कार्यपालिकाबाट पारित गरेर लागू पनि गरेका छौँ।
जस्तो तपाईँ भरतपुर महानगरपालिकाको स्वास्थ्य शाखामा आएको धेरै महिना भइसकेको छैन, यहाँ भिज्नु भएको छ कि छैन यहाँको अवस्थाको बारेमा?
लगभग करिब करिब म आएको 6 महिनाभन्दा बढी भयो र मैले भरतपुरको स्वास्थ्य अवस्था चाहिँ केही हदसम्म चाहिँ विश्लेषण गरेको छु। जस्तो यहाँ भएका जोखिमहरू अथवा यहाँका अवसरहरू दुवै चाहिँ हेरिराखेको छु। पूर्ण रूपमा मैले बुझिसकेँ भन्ने अवस्था त छैन।
भरतपुर महानगरपालिका र यसले लिएको इनिसिएसन र समग्र बाँकी स्थानीय तहलाई हेर्दै गर्दा चितवनलाई मेडिकल सिटी भन्न सकिन्छ?
परिभाषित गर्न मिल्छ वा मिल्दैन त मैले यसै भन्न सक्दैन, तर त्यसमा एउटा अवसर चाहिँ छ। किनभने हामीसँग ठुला अस्पताल अथवा मेडिकल कलेजहरू रेफरल सेन्टरको रूपमा तिनवटा प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 का समेत जनताले सेवा लिने एउटा थलो हो।
यहाँ आउनुहुन्छ।
त्यो एउटा अवसर हो र त्यसलाई हामीले अझै विकसित गरेर लान सक्छौँ। अब क्यान्सरको विशिष्टकृत अस्पताल पनि हामीसँग नै छ। अस्पतालहरूको सङ्ख्या बढाएर मात्र त मेडिकल सिटी हुँदैन।
पब्लिक हेल्थ जनस्वास्थ्यको विषयलाई नै अध्ययन गरेका साथीहरू यो विभागलाई लिड गरिरहनु भएको छ, त्यसले के चाहिँ चिज दिन्छ?
रोग लाग्नै नदिनु चाहिँ रोग लागिसकेपछि उपचार गर्नुभन्दा धेरै उत्तम उपाय हो। कोरोना भाइरसको सङ्क्रमण नेपालमा आइसक्यो भने र अथवा कोही व्यक्तिहरू सङ्क्रमित भइसक्यो भने राज्यले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। हामीले अहिले जनस्वास्थ्यको काम के त भन्दा हामीले त्यो भाइरसलाई अथवा त्यो खालको रोगहरूलाई चाहिँ आउन नदिने र त्यसको व्यवस्थापन राम्रोसँग हुन सक्यो भने कोही पनि त्यो सेवाबाट वञ्चित भएनन् भने हामीले चाहे जस्तो परिवर्तन चाहिँ स्वास्थ्य सेवामा चाहिँ ल्याउन सक्छौँ।
विकास निर्माणको विषयलाई हेर्ने हो भने जनप्रतिनिधिहरू बाटोघाटो, पानी पँधेरो होइन, भवन निर्माणतिर बढी आकर्षण उहाँहरूको देखिन्छ, योजनामा पनि देखिन्छ, उहाँहरूको दैनिक गतिविधिमा पनि त्यो खालको देखिन्छ। स्वास्थ्यमा उहाँहरूको जुन दृष्टिकोण नपुगेको हो, त्यो विषयमा उहाँहरूको सैद्धान्तिक ज्ञान नभएर हो।
भरतपुरको वडाध्यक्षज्यूहरूले अब हामी स्वास्थ्य शाखासँग पनि विभिन्न समयमा अब हामीले कसरी राम्रो गर्न सक्छौँ अथवा वडाहरूमा स्वास्थ्य संस्था अझै राम्रो कसरी गर्न सक्छौँ, हामीले के सहयोग गर्न सक्छौँ, शाखाबाट के हुनसक्छ अथवा महानगरबाट के हुनसक्छ।
अन्य महानगर अन्य स्थानीय तहभन्दा स्ट्रङ छ, यो प्रभावकारी छ भन्ने के छन् सर?
महिला ज्येष्ठ नागरिकहरूको लागि निःशुल्क ओपिडी सेवा दिने भनेर घोषणा भएर त्यो महानगरपालिकाले भरतपुर अस्पताललाई सहयोग पनि गर्छ, त्यो पनि हामीले गर्व गर्न लायकै छ।
घोषणा भइसक्यो, कार्यान्वयनमा आइसक्यो।
एम्बुलेन्सहरू पनि हामीले उपलब्ध गराउने सकेसम्म भनेर हिजो मात्र स्वास्थ्य
महानगरभित्रको सबै मान्छेले त्यसको सेवा लिन पाउने भयो त्यो विषयका।
पाउने भयो आवश्यक परेको अवस्थामा।
पब्लिक हेल्थ भनेको त रोग सकेसम्म लाग्नै नदिने, लागिसकेकोलाई पनि कसरी न्यूनीकरण गर्ने भन्ने विषय, यो दुईवटा पाटोलाई हामी कार्यान्वयनमा कसरी जोड्न सक्छौँ?
हामीले एउटा त स्वास्थ्यकर्मी अथवा जो हामीसँग काम गर्नुहुन्छ उहाँहरूको क्षमता अभिवृद्धि गर्नुपर्छ त्यो विषयवस्तुहरूमा, किनभने अपडेट हुन जरुरी छ। थुप्रै नयाँ खालका समस्याहरू आइराखेका हुन्छ। रोग विशेष भन्दा पनि त्यो विषयलाई कसरी न्यूनीकरण गर्न सकिन्छ त्यसको लागि चाहिँ हामी सचेत छौँ पनि।
सचेत छौँ। जस्तो कोरोनाको कुरा गरौँ, चितवन भरतपुर महानगरपालिका देशको केन्द्रमा छ, सकेसम्म नहोस् त्यस्तो प्रभाव भइहाल्यो भने त्यसको लागि पनि अर्को तयारी के छ?
हामीले कोरोना नेपालमा एउटा केस देखिएर प्रमाणित भइसकेपछि तुरुन्तै कोरोना सङ्क्रमितहरू हुन सक्छन् भनेर आइसोलेसन वार्ड हस्पिटलमा चाहिँ त्यो बनाउन जरुरी छ भनेर स्वास्थ्य मन्त्रालय मार्फत चाहिँ भरतपुर अस्पताललाई र हामी आफैले पनि दुईवटा मेडिकल कलेजहरूलाई पत्राचार गऱ्यौँ, आइसोलेसन वार्ड चाहिँ तयारी अवस्थामा राख्नु हुन भनेर उहाँहरूलाई अनुरोध पनि गऱ्यौँ। त्यो तयारीको लागि पनि हामीले अनुरोध गऱ्यौँ। अर्को
प्राइभेट सेक्टरमा पनि राम्रै छ तयारी,
विशेष गरी अब सबैले भन्दा पनि मेडिकल कलेजहरूसँग चाहिँ हामीले त्यस खालको समन्वय गरिराखेका छौँ।
टाइअप गर्नुभएको छ। ठिक छ दीपक सर, अन्य कुराहरू के भन्नु छ?
नियमित स्वास्थ्य सेवाहरू अब सबै वडाबाट सकेसम्म पुर्याउने चाहिँ लक्ष्य लिएको छ र अहिले भएका हामीसँग 32वटा स्वास्थ्य संस्था मार्फत हामीले स्वास्थ्य सेवा प्रदान गरिराखेका छौँ र महानगर अहिले एउटा थप अर्को अभियानमा चाहिँ जोडिएको छ। त्यसको कार्यान्वयनमा पनि अब भरतपुर महानगरलाई जुन सुर्तीजन्य पदार्थ रहित बनाउनलाई पनि हामी जुटिराखेका छौँ। समग्र महानगरको टिम त्यसमा लागेको छ।
यो विषयमा हामी छुट्टै बहस गरौँ होला, यो बडा महत्त्वपूर्ण विषय छ, यहाँहरूको यो मेजर प्रोजेक्ट पनि छ। कुराकानीको लागि दीपकजी धन्यवाद छ। हामी विषय वस्तु धेरै जोड्न सकेनौँ, अन्य स्थानीय तहका स्वास्थ्य प्रमुख सङ्घको विषयवस्तु नै यो कार्यक्रममा प्रस्तुत गर्नुपर्ने भएको हिसाबले पछिल्लो श्रृङ्खलामा हामी लामो गफ गरौँ रहेछ दीपकजीसँग है।
हस्, हुन्छ, धन्यवाद।
हस्, धन्यवाद कुराकानीको लागि।
हस्, धन्यवाद।
हस्, thank you. स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा